Guys, Suju here, welcome back on Tuesday Tips by Suju. आजको टिप्स बाई सुजुमा हामी कुरा गर्छौँ about a night time skin care routine, जसको चाहिँ हाइपोपिगमेन्टेसन्स, मलाजमा, चाया पोतो अर एक्नी प्रोन स्किन छ भने कसरी स्किन केयर रुटिन गर्ने, कति धेरै प्रडक्टहरू युज गर्नुपर्ने हुन्छ, कन्फ्युज हुन्छ कुन पछि कुन गर्ने, कुन धेरै इफेक्टिभ हुन्छ, कुन युज गर्नुपर्ने हो, कुन नगर्नुपर्ने हो भनेर। सो यस्तै गरेर मैले लास्ट टाइमको ट्युसडे टिप्स बाई सुजुमा चाहिँ pigmented skin or acne prone स्किनको लागि सो तपाईँले कस्तो टाइपको स्किन केयर रुटिनहरू गर्नुपर्छ र कस्तो प्रडक्टहरू अप्लाई गर्नुपर्छ भनेर हालेको थिएँ। हेर्नु भएको छैन भने म यो भिडियोको तल डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्क हालिदिन्छु, हेर्नु होला। सो आजको ट्युसडे टिप्स बाई सुजुमा चाहिँ same pigmented acne prone skin भएकोहरूले चाहिँ कस्तो खालको प्रडक्टहरू अप्लाई गर्नुपर्छ अनि त्यसको स्टेप्सहरू, स्किन केयरको स्टेप्सहरू चाहिँ कस्तो हुनुपर्छ भनेर म देखाउन गइरहेको छु। सो अलिकति प्रडक्टको बारेमा डिस्कस गर्ने हो भने मैले सेम सिटाफिलको जेन्टल क्लिन्जर अप्लाई गरेको छु। मर्निङमा पनि त्यही थियो, अहिले नाइटमा पनि मैले त्यही अप्लाई गर्ने हो। अनि फोमिङ फेस वास बाई क्लेडा, जसमा चाहिँ नियासिनामाइड एन्ड ग्लाइकोलिक छ, जसले स्किन वाइटनिङ गर्छ, तपाईँको कलर डिस्कलरेसनहरू छ भने त्यसलाई पनि मिनिमाइज गरिदिन्छ। अर्को भनेको ओइल कन्ट्रोल गर्छ, which is really good for oily skin है यो चाहिँ। अनि अर्को छ, त्यो पछि मैले निभियाको toner for pH level balance and prepping my skin for moisturizer, त्यो अप्लाई गरेको छु। अनि त्यो पछि चाहिँ मैले बेबी फेस देखाएको छु। यसमा बेबी फेस चाहिँ हाइपोपिगमेन्टेसन्स एन्ड एक्ने स्कार्सको लागि युज हुन्छ, पिलिङ ट्रिटमेन्ट हो। कसैले त्यो गर्नुभएको छ भने right after your toner you can apply. मैले कसरी अप्लाई गर्ने भनेर देखाएको छु, जस्ट मैले डेमो मात्र देखाएको, अप्लाई गरेको चाहिँ छैन मैले। सो त्यो पछि I use skin डिभाको vitamin C plus E with ferulic acid, जसले चाहिँ तपाईँको स्किनमा चाहिँ स्किनलाई ब्राइटनिङ पनि गर्छ अनि पिगमेन्टेड स्किन छ भने त्यसलाई लाइटन अप पनि गर्छ। So which is really good. त्यो अप्लाई गरेको। त्यो पछि चाहिँ you have to leave it for 1 minute. अनि कुनै ट्रेटिनोइन भयो, हाइलुरोनिक एसिड भयो या कुनै पनि वाइटनिङ क्रिमहरू अप्लाई गर्नुभएको छ ट्रिटमेन्टको लागि भने, सो नाइट टाइममा चाहिँ हाम्रो स्किन रिपेयर मोडमा हुन्छ। कुनै पनि मेडिकल ट्रिटमेन्टहरू भयो, क्रिमहरू भयो, यो ट्रिटमेन्टको लागि लगाउने भनौँ, जस्तो एक्नीको हुनसक्छ, एक्जिमा, कुनै पनि स्किनको ट्रिटमेन्टको तपाईँले क्रिमहरू लगाउने गर्नुभएको छ भने only at the night time यो सेरम पछि तपाईँले भ्यासलिनले आईको साइड, नोज एन्ड तपाईँले माउथको साइडमा चाहिँ अलिकति प्रेप गरेर त्यो पछि लगाउन सक्नुहुन्छ, त्यो पनि देखाएको छु। अनि after that I use my Age Erase anti aging cream by Cleda again, which has got a retinol and hyaluronic acid है। त्यो लगाएर मैले फेस योगा गरेको छु यसमा। सो फेस योगा चाहिँ मेरो एन्टी एजिङको स्टेप्सहरू हो। होल फेसको तपाईँले आफ्नो स्किनलाई कस्तो टाइपको योगा गर्नुपर्नेछ, तपाईँको मेन निड के हो, त्यो अनुसार तपाईँले स्टेप्सहरू चुज गर्न सक्नुहुन्छ। युट्युबमा मजाले पाउँछ, मैले पनि कति हालिदिएको छु है, टिकटकमा पनि हालिदिएको छु, यता मेरो आइजिटिभीमा हुन्छ धेरै जस्तो इन्स्टाग्रामको। So at the end I did apply my lip balm and lash serum by Suju, जसले चाहिँ मेरो ल्यास थिकर, लङ्गर एन्ड स्ट्रङ्गर बनाउन हेल्प गरेको छ। If you guys wanted, please DM me on my Instagram too है। सो यति नै हो प्रडक्टहरूको details. Without further ado, I think we have to start the video, shall we?
Hi, so I'm gonna start my nighttime skincare routine. I do have a pigmentations, acne prone skin, oily skin, also a color discoloration also. So first of all, यो सिटाफिलको जेन्टल क्लिन्जर हो, मैले यो युज गर्छु। फ्रेग्रेन्स एन्ड कलर फ्री छ। फर्स्टमा अलिकति लिएर हातमा यसरी ल्यादर गर्नुहोस्, त्यो पछि place it on your skin. अनि के हुन्छ भने यो क्लिन्जरहरूको चाहिँ you have to leave it for 1 minute. यसको फर्मुलाहरूले काम गर्नुपर्छ, त्यसले चाहिँ तपाईँको स्किनमा भएको डर्ट, मेकअपहरूलाई मेल्ट गरिदिन्छ। After that you can do a bit of massage. यो चाहिँ 60 सेकेन्डको क्लिन्जिङ प्रोसेस पनि भन्छ यसलाई। So this is how it works properly. अलिकति यसलाई मसाज गर्दै अल ओभर your skin तपाईँले यसलाई 1 मिनटसम्म चाहिँ क्लिन्जिङ गर्नुपर्ने हुन्छ, morning and night time both. Do a bit of massage also है, लाइक this. यो हुँदाखेरि तपाईँको स्किनमा भएको dirt, makeup, everything will come out. अनि it's for a 60 second, around 1 minute भनौँ। So after that you can wash it out. And next I'm using a foaming face wash by Cleda again, which has got a niacinamide and a glycolic. Glycolic helps to whiten up your skin, color डिस्कलरेसनहरू पनि करेक्ट गरिदिन्छ भने नियासिनामाइडले ओइली स्किन छ भने ओइल कन्ट्रोल गरिदिन्छ। So this is the best face wash for me right now. अनि यसमा चाहिँ स्मल मोलिक्युल्सहरू छ, जसले चाहिँ काइन्ड अफ स्क्रबको काम गर्छ, not the harsh one, but it's very gentle on skin. You won't feel like you did wash up your skin. So dry it up. After that, I'm using this Nivea toner, refreshing one. You can use a cotton pad or your hand. I'm using this cotton pad. अनि यसरी स्किनमा चाहिँ वाइप गर्ने हो। यसले पिएच लेभल ब्यालेन्स गर्न हेल्प गर्छ भने अर्को चाहिँ मोइस्चराइजरको लागि चाहिँ तपाईँको स्किनलाई रेडी पनि गर्छ। So do it. After the 1 minute cleansing and face wash, you still can see the dirt on it. Yeah. And if you're using a baby face for your pigmentations or acne spots को लागि चाहिँ यसरी कटनमा राखेर अल ओभर स्किन लगाउने हो। मैले देखाइदिएको मात्र, म लगाउँदिनँ यो। So if you using, you have to very careful, 2 to 3 drops only at night time है। सो म चाहिँ I'm gonna jump into my vitamin C serum, C plus E with ferulic acid by Skin Diva हो यो। 3 to 4 drops all around your skin. You have to put it like this. यो चाहिँ लिक्विड बेसमा छ। सेरम्स चाहिँ टु काइन्डको हुन्छ, एउटा थिक हुन्छ, एउटा चाहिँ लिक्विड हुन्छ। थिकलाई चाहिँ तपाईँले हातमा वार्म गर्नुपर्छ भने लिक्विड चाहिँ यसरी अप्लाई गर्न मिल्छ। So do a bit of massage like this. यो हरेक प्रडक्टहरू अप्लाई गर्दा चाहिँ you have to give it a time for a 1 minute है। 1 मिनट जति ग्याप गर्नुहोस्, त्यो चाहिँ स्किनमा एडजस्ट होस् अनि मात्र अर्को प्रडक्ट अप्लाई गर्न मिल्छ। त्यो प्रडक्ट बाई प्रडक्ट चाहिँ नगर्नुहोस्। So do a bit of यसरी प्याटिङ मोसनमा लगाउनुपर्छ, प्याट गर्नुपर्छ भिटामिन ईहरूलाई चाहिँ ल। सो त्यो पछि तपाईँले कुनै ट्रिटमेन्ट क्रिमहरू लगाउनुहुन्छ, रेटिनोल या कुनै अरू सेरमहरू छ, यो मेडिसिन्सहरू भयो स्पट्सको लागि, पिगमेन्टेसन्सको लागि, त्यो हो भने चाहिँ यो आफ्टर सेरम चाहिँ it's a right time to use. But before you use this kind of cream, Vaseline लिनुहोस् अलिकति। यो ट्रेटिनोइन, हाइड्रोक्विनोन यो सिडहरू चाहिँ अलिक हार्मफुल हुने भएकोले यो आइजको साइडमा एन्ड नोजको साइडमा एन्ड माउथको साइडमा चाहिँ तपाईँले मोइस्चराइजर अर भ्यासलिन यसरी लगाएपछि मात्र यो क्रिमहरू अप्लाई गर्नुहोला। यो एक्सेप्सनल हो, मैले देखाइदिएको मात्र। I don't use this, but यसरी लाउने। अनि त्यो क्रिम अलिकति लिनुहोस्, कुनै पनि क्रिम छ भने, अनि तपाईँको एफेक्टेड एरियामा भेरी लाइटली प्याटिङ मोसनमा लगाउनुहोस्। यो चाहिँ तपाईँको स्किन चाहिँ नाइट टाइममा हिलिङ मुडमा हुने भएकोले यो सबै ट्रिटमेन्टहरू at the night only, okay. And finally, मेरो Age Erase by Cleda again, which has got a retinol plus hyaluronic acid anti aging cream हो यो। यसले वाइटनिङ पनि गर्छ, पोर्स, फाइन लाइन्सहरूलाई मिनिमाइज गर्छ। So one pump is enough. Put it on your skin and यो टाइम चाहिँ I do my face yoga mostly है। यो लगाउँदा चाहिँ किनभने अलिकति यो क्रिम बेसमा पनि छ, सेरम भन्छ बट क्रिम बेसमा। So I do my face yoga यो लगाउँदा चाहिँ जहिले पनि, किनभने एन्टी एजिङको प्रपर्टिज हो, so it works better. So I feels like that. So यो टाइममा चाहिँ तपाईँले एन्टी एजिङ क्रिम लगाउँदा चाहिँ फेस मसाज गर्नुहोस्। मैले यो गरेको ज लाइनको, चिक बोनको भयो, आइजको भयो एन्ड फोरहेडको रिङ्कल्सको लागि यो सबै एन्टी एजिङको स्टेप्सहरू हो। You can choose different steps according to your skin type or what you need for your skin है। अनि फेस योगा चाहिँ मोस्ट नेसेसरी नै हो। तपाईँले एन्टी एजिङ क्रिम मात्र लगाएर चाहिँ तपाईँको स्किनमा चाहिँ एज स्लो डाउन हुने या रिङ्कल्स, फाइन लाइन्सहरू कम हुने भन्ने हुँदैन। You have to do a face yoga, okay? So do like this every day, 4 to 5 minute बानी बसाल्नुहोस्, इजी हुन्छ अनि छिट्टो पनि हुन्छ। सो स्टेप्सहरू चाहिँ तपाईँले according to your skin, what you need, choose गर्न सक्नुहुन्छ। So at the end, apply your lip balm and we forgot one thing, I guess, lash serum by Suzu. यो चाहिँ मैले बनाएको ल्यास सेरम हो। मैले 3 महिना भनेको छु, but I do apply every day. यो क्युटिपलाई यसरी डिप गर्नुहोस् सेरममा and apply like this on your eyebrows and eyelashes. यो चाहिँ तपाईँले ओभरनाइट राख्नै पर्छ भन्ने चाहिँ छैन है। You can leave it for 40 minute and you can wash it up. यसरी आइल्यासेसमा, आइब्राउजमा लगाउनुहोस्। क्युटिपले आँखाभित्र चाहिँ नपरोस्, you have to be very careful है। अफकोर्स यसमा धेरै इन्ग्रिडियन्ट्स छ त्यसैले। अनि यसरी तपाईँको रिङ फिङ्गरले चाहिँ तपाईँले बिट अफ अलिकति हल्का मसाज गर्नुहोस् एकदम जेन्टली। अनि त्यो चाहिँ तपाईँको त्यसको जरासम्म गएपछि it's gonna start its work है। त्यति हो। यो चाहिँ once in a day night टाइममा मात्र लगाउने हो। एन्ड एक्सेस चाहिँ तपाईँले वाइप अप गर्न सक्नुहुन्छ if you decided to keep it for overnight है। नभए भने तपाईँले 40 मिनट राखेर चाहिँ हल्का वाइप गरिदिन सक्नुहुन्छ। So this is it. This is my night time skin care routine for pigmented and acne prone skin. Color discoloration पनि छ भने यो स्किन केयर रुटिन चाहिँ it's gonna help you a lot, I guess. And you guys can follow these steps for nighttime skincare routine and have a good night. Sleep well.
And one thing I like to add, कसैको चाहिँ भर्खर पिगमेन्टेसन्स आएको छ, मेरो भर्खर चायापोतो देखा पर्न थालेको छ भन्नुहुन्छ, त्यस्तो हो भने हतार गरेर चाहिँ तपाईँले कुनै पनि मेडिकल क्रिमहरू या त्यसको ट्रिटमेन्ट स्टार्ट नगरिहाल्नुहोस्। Try this skin care routine. तपाईँले सनस्क्रिन, मर्निङ स्किन केयर रुटिनमा चाहिँ जुन सनस्क्रिन हुन्छ SPF over 50 PA 3+, चाहिँ तपाईँले एभ्री 2 आवरमा एड गर्नुहोस्। अनि फोनको अगाडि फोनहरू धेरै चलाउँदा पनि म्याक्सिमम् तपाईँले फोकस गर्नुपर्ने भनेको चाहिँ सनस्क्रिन एन्ड भिटामिन सीमा हो। तपाईँको खानामा पनि ध्यान दिनुपर्छ, अफकोर्स एक्सर्साइज पनि हो। तर भर्खर इनिसियल फेजमा छ, तपाईँको पिगमेन्टेसन भर्खर देखा परेको छ भने try this skin care routine. मर्निङको पनि मैले लास्ट टाइम हालेको छु ट्युसडे टिप्स बाई सुजुमा। यो नाइट टाइम भइहाल्यो। यो दुईवटा स्किन केयर रुटिनलाई फलो गर्नुहोस्, अफकोर्स चेन्ज आउँछ। मेडिसिन चाहिँ नलगाइहाल्नुहोस् इनिसियल फेजमा छ भने है। So this is it, guys. I hope this video is helpful for you. जसको पिगमेन्टेसन छ, मेलाज्मा, चाया पोतो, एक्ने प्रोन स्किन छ, ओइली स्किन छ भने यो स्किन केयर रुटिन चाहिँ it's gonna help you a lot, trust me. Follow गर्नुहोस्। कसैले चाहिँ यो स्किन केयर रुटिनहरू फलो गर्नुभएको छ भने you can tag me on my Instagram or Facebook कतै पनि है। अनि thank you so much for watching till here, and if you had already subscribed my YouTube channel, thank you so much. If you haven't, please subscribe my YouTube channel. Suju Pari छ ह्यान्डल नेम। यस्तै टाइपको भिडियोहरू अबाउट the product information भयो, स्किन केयर रुटिन अनि हेयर केयर, मेकअपसँग रिलेटेड भिडियोहरू एभ्री ट्युसडे म as a Tuesday Tips by Suju भनेर अपलोड गरिरहेको हुन्छु। And you guys can follow me on my Instagram, Facebook, TikTok, same handle name छ सुजु परी। And you guys can check this kind of video also on my Instagram page, आइजिटिभीमा है, त्यहाँ पनि अपलोड हुन्छ। So this is it, and if you try this skin care routine, please tag me somewhere, and we'll see you again with a new content and new video next week. Stay safe, stay happy. Bye bye.